नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना महामारीमा पनि छैन तिनै तहका सरकारबीच समन्वय, संघले सहयोग नगरेको प्रदेशको गुनासो, प्रदेश सरकार खोज्दै स्थानीय सरकार। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा अक्सिजन उत्पादन सुरु, दैनिक 1,92,000 लिटर अक्सिजन उत्पादन हुने। कपिलवस्तुको शिवराज नगरपालिकाका नगर प्रमुख महामारी नियन्त्रणमा आफै खटिँदै संक्रमित भेट्न स्वास्थ्यकर्मी घरमै पुग्दै। कोरोना महामारी रोक्ने अर्घाखाँचीको मालारानी गाउँपालिकाको प्रयास, मेडिकल अधिकृत सहितको दरबन्दी सृजना, स्वास्थ्यकर्मीलाई 100% जोखिम भत्ता। र देशभरका स्थानीय सरकारको कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय, संक्रमित भने बस्नै मान्दैनन्, चिकित्सक नहुँदा खाली भएको जनप्रतिनिधिको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पालिका खबर अब विस्तारमा। अहिले मुलुक कोरोना भाइरसको चपेटामा छ। संक्रमितको संख्या चुलिँदो छ भने मृत्यु हुनेको संख्या निरन्तर बढिरहेको छ। यस्तो समयमा सरकारले महामारी नियन्त्रण गर्ने जिम्मा स्थानीय प्रशासनलाई सुम्पिएको छ। स्थानीय सरकारले नै निषेधाज्ञा लगाउने, आइसोलेसन बनाउने काम गरिरहेका छन्। तर अन्तर सरकारी समन्वय कमजोर हुँदा स्थानीय तहहरूमा असन्तुष्टि चुलिँदो छ। अघिल्लो पटकको महामारीमा राम्रो काम गरेर देखाएका स्थानीय तह पनि यसपालि हतोत्साही छन्। आर्थिक सहयोग नदिने, थोरै बजेटमा रहेर न त विकासका काम गर्न सकिने, न त संक्रमितको उपचार र महामारी रोकथाम गर्न नै सक्ने भन्दै स्थानीय सरकारमा आक्रोश चुलिएको छ। संघीय सरकार पार्टीभित्रको रडाकोमा रुमलिँदा प्रदेश सरकार मौन हुँदा स्थानीय सरकारलाई महामारी नियन्त्रण गर्न हम्मे हम्मे परिरहेको छ। पालिका सहकर्मी प्रसन्न ढुङ्गानाको एक रिपोर्ट।
शनिबार बालुवाटार स्थित सरकारी निवासमा कोरोना नियन्त्रणका लागि भन्दै सरकारले सर्वपक्षीय भेला आयोजना गर्यो। भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले महामारी नियन्त्रणमा संघीय सरकारलाई असहयोग गरेको भन्दै सुदूरपश्चिम प्रदेश सरकारको आलोचना गरे।
प्रदेश नम्बर 7 को सरकार यहाँबाट के स्थिति छ, के गर्नु पर्यो प्रदेशका लागि भनेर मान्छे पठाउँदा हामीलाई चाहिए पनि छैन, भेट्दा पनि भेट्दैन भनेर फिर्ता पठाउँछ। केन्द्रबाट मन्त्रीलाई अनुगमन गर्न पठाउँदा, सरसल्लाह गर्न पठाउँदा मान्छे फिर्ता पठाउँदा हामी भेट्दैनौँ, जाऊ हामीलाई चाहिँदैन केही पनि। योभन्दा के हुन्छ? यस खालका प्रदेशका नाममा, के का नाममा इलाकीय रजौटा भएर चलाउने खालका प्रवृत्तिहरू, यस्तो मानवीय सङ्कटका बेला रजौटे प्रवृत्ति उचित हुन सक्छ र? केन्द्रबाट जब चिन्ता चासो लिएको छ, सरकार राखेको छ र यसमा यो क्षेत्र यो व्यक्ति यस्तो भन्ने कुरा हुन्छ र?
महामारी नियन्त्रण गर्न पठाएको मान्छेलाई फिर्ता पठाएको भन्दै ओलीले आलोचना गरे। सोमबार सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीलाई जवाफ फर्काए। प्रधानमन्त्रीलाई गलत सूचना पुगेको हुन सक्ने भन्दै उनले प्रदेश सरकारको बचाउ गरे। योबाटै प्रश्न हुन्छ कि कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका लागि संघ, प्रदेश र स्थानीय तह कति विभाजित छन् भनेर। महामारीको समयमा समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्नेमा राजनीतिक दाउपेच र खिचातानी संघदेखि प्रदेशसम्म छर्लङ्ग देखिएको छ। समस्याका बीचमा जनताले सरकारहरू खोजिरहेका छन्, तर समस्या सल्टाउन काम गर्न सक्ने तिनै तहकै सरकारहरू विभाजित ढङ्गले काम गरिरहेका छन्। एकले अर्कामाथि आरोप लगाएर पन्छिने क्रम चलिरहेको छ। संघ सरकारले पहल नगर्दा प्रदेशबीच नै महामारी नियन्त्रणमा समन्वय र सहकार्यको वातावरण बनेको पाइँदैन। प्रदेश सरकारले स्थानीय तहको कुरा सुनेका छैनन्। स्थानीय तह अनेक पीडाका बीच महामारी नियन्त्रणको प्रयास गरिरहेका छन्।
सङ्घ र प्रदेशले गर्नुपर्ने हो, भएको छैन। त्यो चाहिँ वास्तवमा अत्यन्त अहिले हस्पिटलमा बेडहरू पाउँदैन, अक्सिजनहरू नपाइरहेको अवस्था छ होइन, जनशक्तिहरू नभइरहेको अवस्था, सरकारी हस्पिटलमा जनशक्ति नभएर सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकिरहेको, क्वालिटी हेल्थ सर्भिस छैन, गुणस्तरीय स्वास्थ्य सुविधा पनि छैन कोरोनामा, अनि एन्टिजिनहरू तपाईँको पाउँदैन, त्यसको चाहिँ अब किटहरू एन्टिजिनहरू नपाइरहेको अवस्था छ। यो जनतालाई जसरी सङ्घ र प्रदेशले जुन भूमिका निर्वाह गर्नुपर्छ त्यसरी प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ, त्यो चाहिँ नभइरहेको अवस्था छ। अब यसमा त्यतिखेर आलोचना गर्ने भन्दा पनि अब सबैजना मिलेर हिँड्नुपर्ने आवश्यकता पनि छ।
संविधानको धारा 232 ले संघ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरेको छ। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा प्रदेश मन्त्री परिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुने उल्लेख छ। तर यहाँ निर्णय अवज्ञा गर्ने चलन छ। महामारीमा पनि प्रदेश सरकार समन्वय गर्न चाहेको पाइँदैन। यस्तो समयमा स्थानीय तह प्रदेश सरकारसँग थप आक्रोशित छन्।
यो अहिले सङ्क्रमणको दर चाहिँ एकदम तीव्र गतिमा तपाईँको छ नि बढ्या हुनाले अब स्रोत र साधनको समस्या हो होइन। मन्त्रालयले, सङ्घीय सरकारले यो कोभिड नियन्त्रण सम्बन्धी तपाईँको छ नि जति पनि अब स्थानीय तहले गतिविधिहरू गर्छन् होइन, त्यसको खर्चको बारेमा तपाईँको चाहिँ प्रश्न बोल्दैन, त्यो चाहिँ समस्या हो। पत्र बाहेक केही बढाएको छैन, एकदम पुरै क्लियर कट निर्देशन छैन। 10 बेडको तपाईँको चाहिँ कोभिड अस्पताल बनाउनु पर्छ भनेर चाहिँ आयो, तर कोभिड अस्पताललाई बनाउनलाई चाहिने तपाईँको जनशक्ति र तपाईँको चाहिँ स्रोत र साधनको बारेमा चाहिँ तपाईँको चाहिँ स्पष्ट भएन।
अन्तर सरकारी समन्वय कमजोर हुँदा स्थानीय तहहरूमा असन्तुष्टि चुलिँदैछ। अघिल्लो पटकको महामारीमा राम्रो काम गरेर देखाएका स्थानीय तह पनि यसपालि हतोत्साहित छन्। कोरोना महामारीको पहिलो लहरका बेला महामारी नियन्त्रणमा वीरगञ्ज मोडलको निकै चर्चा भयो, तर यसपटक वीरगञ्ज महानगरपालिकालाई पनि महामारीको नियन्त्रण र संक्रमितको उपचारमा हम्मे हम्मे परिरहेको छ। महानगर पनि स्थानीय सरकारलाई व्यवस्था गर्ने, सहयोग नगर्ने हुँदा स्थानीय सरकार एक्लैले महामारी नियन्त्रण गर्न नसक्ने जवाफ सरकारलाई दिइरहेको छ। पहिलो लहरमा आफै संक्रमित भएर पनि महामारी रोक्न सफल मानिएको वीरगञ्ज अहिले संक्रमितको संख्या बढिरहँदा त्यसलाई नियन्त्रणमा लिन सकिरहेको छैन।
विपदको सब यस्ता ठुलो विपदको जिम्मेवारी सङ्घ सरकारलाई हुन्छ होइन, तर सङ्घ सरकार कार्यान्वयन लेभलमा जान सक्दैन, यो सबैलाई थाहा छ। उसले पोलिसी बनाउन सक्छ, साधन र स्रोत दिन सक्छ होइन, तर नगरपालिकाहरू जति पनि पालिकाहरू छन् उनीहरूले के गर्न सक्यो भने उसलाई इम्प्लिमेन्ट गराउन सक्यो। दुईटा तरिकाले इम्प्लिमेन्ट हुन सक्छ। एउटा त जुन चिजमा हाम्रो स्रोत साधन पुग्दैन त्यसमा स्रोत साधनहरू सम्बन्धित प्रदेश र सङ्घ सरकारसँग लिएर गर्न सकियो, र अर्को जुन पनि हामीले यो विपदमा मेन्टेन गर्नको लागि जुन व्यवस्था गरेका छौँ नि त्यसलाई लागू गर्नमा हामीले धेरै काम गर्न सकेका छौँ पहिला पनि र अहिले पनि गरि नै राखेका छौँ। तर अहिले पनि के छ भने सङ्घ सरकारले वास्तवमा पालिकाहरूलाई त्यतिको महत्वै दिएको छैन। उहाँहरूको अहिले पनि डाइरेक्ट के छ भने स्थिति गर्नुपर्ने सम्बन्धित अस्पताल या लोकल डिसिसिएमसी जुन हाम्रो सिडिओ साहबहरूको जिम्मामा छ त्यो मार्फत मात्र उहाँले काम गर्न खोज्नु भएको छ। अब त्यसले के गरेको छ भने हाम्रो काम गराइलाई अलिकति अप्ठ्यारो पारेको छ। हामीसँग अधिकार पनि नहुने, काम पनि सबै हामीले गर्नुपर्ने, यो कारणले गर्दा अलिकति हामी कहीँ न कहीँ भूमिमा छौँ।
नगरपालिकाहरूको छाता सङ्गठन नेपाल नगरपालिका सङ्घ पनि अन्तर सरकारी तहमा समन्वय र सहजीकरण नभएकोमा असन्तुष्ट छ।
गत 29 वैशाखमा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक बेन्जुले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र लेख्दै मुलुकमा तत्काल स्वास्थ्य सङ्कटकाल घोषणा गर्न माग गरेका थिए।
अब स्थानीय सङ्घ प्रदेश सरकारले गर्नुपर्ने तपाईँको आफ्नो नियमित योजनाका कामहरू गर्न पाइरहेका छैन। उद्योग धन्दा व्यापार सबै बन्द भइसक्यो। अब हस्पिटलहरूले दिइरहेको सर्भिसले पुगिरहेका छैन होइन। अब तपाईँको चाहिँ अक्सिजनै सबैलाई पर्याप्त मात्रा पुर्याउन सक्ने स्थिति नभएको कारण अब सङ्घीय सरकारको एकल अधिकारको विषय तिनवटा सरकारले काम गर्नुपर्ने, तिनवटा सरकारहरूको कार्यक्षेत्रको जिम्मेवारी बाँडफाँड गर्नुपर्ने, बाँडफाँड गरेर तिनटै सरकार मिलेर गर्न पायो भने बजेटमा काममा साझेदारी गर्न सजिलो हुन्छ होइन। परिस्थिति भयावह बनिराखेको छ। हरेक सहरी क्षेत्रहरूमा अहिले समस्या, हरेक हस्पिटलहरूमा मान्छेको सङ्ख्या बढिराखेको छ, उपचार गर्न सकिरहेका छैन। अनि यस्तो बेला चाहिँ एकीकृत योजना नबनाइकन हामी गयौँ भने हामीले यसलाई चाहिँ थाम्न गाह्रो हुनसक्छ होइन।
पहिलो चरणको महामारीबाट सरकारले पाठ सिकेन। त्यसो त विगतको पाठबाट स्थानीय तहका नेतृत्वले पनि सिकेको देखिएन, नत्र महामारीको दोस्रो लहर फैलिने लक्षण देखिने बित्तिकै तिनले तयारी गर्ने थिए। तैपनि सङ्घीय सरकार जस्तो गैर जिम्मेवार नभई केही स्थानीय तहका पदाधिकारी सङ्क्रमण व्यवस्थापनका लागि भौतिक सुविधा र जनशक्ति जुटाउने सराहनीय काममा लागेका छन्। सङ्क्रमित राख्न विगतमा जस्तै सुविधा तयार गरिएका छन्। खर्च कटाएर अक्सिजन र शय्या सहितको आइसोलेसन बनाइरहेका छन्। महामारी रोकथाममा स्थानीय सरकारले चालेको पाइलामा सङ्घीय सरकारले अब किन्तु परन्तु छोडेर खुल्ला हृदयले सहयोग गर्नुपर्छ। विवाद भनेको पछि समाधान गर्न सकिएला। अहिले सरकारको अपरिपक्वताले थप संक्रमितको मृत्यु हुने अवस्था सिर्जना हुने वातावरणमा कोही नलागुन्। महामारीलाई न सरकारले नै नियन्त्रण गर्न सक्छ न स्थानीय सरकारको एक्लो प्रयासले नै सम्भव छ। समन्वय सहकार्य अहिलेको प्रमुख आवश्यकता हो भन्ने कुरालाई प्रधान मानेर सबैले काम गर्न आवश्यक भइसकेको छ।
कोरोना भाइरसको दोस्रो लहरले मुलुकलाई वैशाखदेखि नै गाँच्न थालेको थियो। महामारी सुरु भएसँगै सरकार निर्देशिका र निर्देशन जारी गर्न थालेपछि स्पष्ट नीति बनाउन सकिरहेको थिएन। यस्तो समयमा केही स्थानीय सरकार पनि सरकारको निर्णयको पर्खाइमा थिए भने केहीले महामारी रोकथामका लागि तयारी सुरु गरेका थिए। यो बीचमा भक्तपुरको मध्यपुर ठिमी नगरपालिका भने अक्सिजन प्लान्ट जडानको रणनीति बनाइरहेको थियो। अहिले अन्यत्र अक्सिजन अभाव छ, तर नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा 65 लाख रुपैयाँ खर्चमा जडान गरिएको अक्सिजन प्लान्टबाट दैनिक 1,92,000 लिटर अर्थात् 32 सिलिन्डर अक्सिजन उत्पादन हुन थालेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट।
मुलुकभर कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। संक्रमितको संख्या बढेसँगै धेरै संक्रमितले अस्पतालमा बेड समेत पाउन सकेका छैनन्। अझै अस्पतालमा बेड पाएकाले अक्सिजन समेत पाएका छैनन्। अक्सिजनको अभावका कारण दैनिक सयौं व्यक्तिले कोरोनाबाट ज्यान गुमाउन बाध्य भएका छन्। यस्तो समस्या भक्तपुरको मध्यपुर थिमीका स्थानीयले भोग्नु नपरोस् भनेर मध्यपुर थिमी नगरपालिकाले अक्सिजन उत्पादन सुरु गरेको छ। नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालबाट पालिकाले आफ्नै लगानीमा प्लान्ट जडान गरी अक्सिजन उत्पादन सुरु गरेको छ। नेपाल सरकारले मुलुकभरका अस्पताललाई अक्सिजन प्लान्ट सञ्चालन गर्ने निर्देशन गरिरहँदा पालिकाको अस्पतालले भने अक्सिजन उत्पादन गरी बिरामीलाई समेत वितरण गर्न थालिसकेको छ।
यो हामीले यो आवश्यक ठानेको त धेरै पहिले हो। पहिलाको कोरोनाको वेभमा चाहिँ अक्सिजन चाहिँ सिलिन्डर चाँडो चाँडै सकिने चाहिँ हामीले थाहा पाएको थियौँ होइन। त्यस बेला त्यति अक्सिजनको समस्या त भएन, अलिकति त्यो लामो गएको भए त्यही बेला समस्या हुने देखेर अनि हामीले अक्सिजन प्लान्ट नै ल्याउनुपर्छ भन्ने कुरा गरेर त्यो चाहिँ 2-3 महिना पहिले नै इन्स्टल गर्न खोजेको, त्यो प्लेनबाट ल्याउने भनेर, तर प्लेनमा नअटेको कारणले गर्दाखेरि सिपबाट आउँदाखेरि ढिला भयो। एक महिना जति पहिले आइपुगेर अहिले चाहिँ हामीले अहिलेको महामारीमा चाहिँ यो ठाउँहरू मिलाएर बनाएर गर्दा अलिक ढिला भयो, तर 15 दिनमा चाहिँ हामीले सेटहरू तयार गरेर यो चाहिँ फिटिङ चाहिँ 4 दिनमै फिट गरेर उत्पादन गर्न चाहिँ सफल भयो। त्यसले चाहिँ सजिलो बनाएको छ। नभए अक्सिजनको एकदमै हाहाकार थियो होइन अहिले त।
अस्पताल मार्फत हाल दैनिक 28 देखि 30 सिलिन्डर अक्सिजनको उत्पादन हुनेछ। 90 सिलिन्डर उत्पादन गर्ने लक्ष्य लिएको पालिकाले केही समयमा थप सामग्रीको जडान गरी उत्पादनको दायरा बढाउनेछ। उत्पादित अक्सिजनलाई सिधै बिरामीलाई दिइनेछ। हाल अस्पतालका 80 सिलिन्डर अक्सिजनको माग छ। 30 सिलिन्डर अक्सिजन उत्पादन भए पश्चात थप अक्सिजन पालिका स्वयंले व्यवस्थापन गर्दै आएको छ। तर अस्पतालमा अक्सिजनको अभावमा कसैले ज्यान गुमाउनु नपरेको दावी अस्पताल प्रशासनको छ।
हामी चाहिँ कोभिडलाई हेर्दाखेरि जुन विश्वभरि महामारीको रूपमा गइरहेको छ, यसको चाहिँ मेन ट्रिटमेन्ट भनेको अक्सिजन थेरापी नै हो। त्यस कारणले गर्दा हाम्रो अस्पतालले चाहिँ यसलाई कसरी व्यवस्थित गर्ने, यदि बिरामीहरूको चाहिँ चापहरू बढ्यो भने स्वाभाविक चाहिँ यहाँ जति पनि सर्टेन प्लान्टहरू छ त्यसले चाहिँ हामीले भ्याउँछ कि भ्याउँदैन अक्सिजन सप्लाई गर्न, त्यो सोचेर चाहिँ हाम्रो अस्पतालले चाहिँ अक्सिजन प्लान्ट चाहिँ राख्ने चाहिँ निर्णय गर्नु हो। करिब 24देखि 30सम्म सिलिन्डर, ठुलो सिलिन्डर 6.1 को सिलिन्डरलाई चाहिँ हामी यो सप्लाई दिइरहेको छौँ।
65 लाख लगानीमा अक्सिजन उत्पादन सुरु गरेको पालिकाले 6 महिना अगाडिदेखि नै आवश्यक तयारी गर्दै आएको थियो। यसका साथै पालिकाले अस्पतालका लागि आवश्यक पर्ने अक्सिजनलाई नगर प्रहरीको सहयोगमा पालिकाको फोहोर बोक्ने गाडी मार्फत अक्सिजन आपूर्ति गर्दै आएको छ।
दिनको लगभग 28-30 सिलिन्डर उत्पादन भइरहेको छ र नपुग सिलिन्डरहरू नगरपालिकाले अस्पतालले आफ्नो प्रयासबाट विभिन्न ठाउँबाट चाहिँ नि लिएर आएर यसलाई यहाँ म्यानेज गरिरहेको छ। र नेपाल सरकारले कोटा तोकेको कोटा एकातिर छ भने त्यो तोकेको ठाउँबाट सफिसियन्ट मात्रामा पुरा मात्रामा ग्यास के अरे अक्सिजन प्राप्त गर्न सकिरहेको छैन। नगरपालिका अन्तर्गतको यो हस्पिटलले आफ्नो स्रोत साधनबाट सम्पूर्ण म्यान पावरहरू जनशक्तिहरू प्रयोग गरेर विभिन्न ठाउँबाट अक्सिजनको कलेक्सन गरेर लिएर यहाँ चाहिँ नि अहिले सो अनुसार चाहिँ नि कार्य गरिरहेको।
102 शैय्याको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा 111 चिकित्सक, 93 नर्ससहित 365 कर्मचारी कार्यरत छन्। जसमध्ये अस्पतालमा कार्यरत 6 चिकित्सक, 9 नर्ससहित 17 संक्रमित भएका छन्। दोस्रो लहरको महामारी फैलिएपछि अस्पतालमा गाइनो र कोभिड वार्ड मात्र सञ्चालनमा छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको पालिकाले कोरोना परीक्षणको दायरा बढाएको छ कि छैन भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
हाम्रो यस बर्दिवास नगरपालिकाभित्र चाहिँ अहिले कोरोनाको जोखिम उच्च रूपमा बढिरहेको देखिन्छ होइन। रुगाखोकी लाग्ने, ज्वरो आउने क्रम गाउँघरमा तीव्र रूपमा फैलिरहेको छ। यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले त्यति चासो दिएको जस्तो पनि देखिँदैन। बिरामीलाई चाहिँ छुट्टै होम आइसोलेसनमा राख्ने होइन, उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने र उनीहरूलाई चाहिँ जोखिमबाट बचाउनको लागि चाहिँ के के गर्न सक्छ त भनेर सरकारले एकदम गहन रूपमा चाहिँ लागि परेको जस्तो म देखिरहेको छुइनँ।
गाउँघरतिर चाहिँ समस्यै छ अहिलेसम्म, त्यति बढाएको पनि थाहा छैन। तर अब यहाँभन्दा उता बर्दिवासतिर चाहिँ कोरोनाको परीक्षण हुँदैछ अरे भनेर चाहिँ सुनेको छौँ हामीले। तर गाउँघरमा चाहिँ अहिलेसम्म थाहा छैन। यहाँ पनि अब बिमारीहरू बढ्दैछन्, अब के गरी अब गर्ने हो। गाउँघरमा पनि अब आएर सबै परीक्षण गर्नु परेन, अनि गर्नु पर्यो। अब यहाँ पनि अब रोगी बिरामी बुढाबुढीहरू छन्, तिनीहरू झन् समस्या पर्दो रहेछ। त्यस कारणले कसरी हुन्छ मिलाउनु पर्यो। अस्पताल जान नसक्नेलाई त अब यहीँ नै आएर व्यवस्था मिलाउनु पर्यो, अब अस्पताल जान सकिँदैन।
अहिले जुन धरान नगरपालिकाले गरिरहेको कन्ट्याक्ट ट्रेसिङको दायरा छ त्यो अहिले बढाउनु पर्ने देखिएको छ। जसरी अहिले 70 जना दिनाहु कोभिडले गर्दाखेरि सङ्क्रमित भएका छन् र टेस्ट भएर पुष्टि भएको छ। उनीहरूको आसपासमा रहेका अरू मान्छेहरूलाई पनि यदि कन्ट्याक्ट ट्रेसिङको जुन क्वान्टिटी हुन्छ त्यो यदि बढाएर गयो भने चाहिँ उनीहरू त्यो जुन आसपासको मान्छेहरूले चाहिँ अरू मान्छेहरूलाई चाहिँ सङ्क्रमण फैलाउनबाट रोकिन सकिन्छ।
जुन 70-80 जना त्यो दायरालाई बढाएर 200-250 जना बढायो भने, कन्ट्याक्ट टेस्टिङ बढायो भने राम्रो हुनेछ, जनहितमा राम्रो मेसेज जानेछ। साथै जुन नगरपालिकाले गर्नुपर्ने जनताप्रति स्थानीय सरकारले गर्नुपर्ने दायित्व त्यो निर्वाह गरेको पनि देखिन्छ।
यो अहिले जुन किसिमको यो कोभिडको टेस्टहरू गर्दैछ यसको चाहिँ दायरा चाहिँ बढाउनु पर्ने स्थिति छ। अहिले जति टेस्टिङ गरेको छ त्यसमा 50% भन्दा बेसीलाई सङ्क्रमित देखिएको हुनाले चाहिँ यो चाहिँ समुदायमा पसिसकेको जस्तो देखिन्छ। यसले गर्दाखेरि चाहिँ टोल टोलमा वडा अध्यक्ष र वडा सदस्यहरूलाई लिएर टोल टोलमा जहाँ जहाँनिर सङ्क्रमित बेसी छ त्यो ठाउँहरूलाई चाहिँ मुख्य फोकस बनाएर त्यो ठाउँको चाहिँ धेरै टेस्टिङहरू लिनुपर्ने अवस्था चाहिँ नगरपालिकाले लाई छ जस्तो मलाई लाग्छ।
अहिले धरानमा जुन PCR testing अन्तर्गत पर्सेन्टेज जुन बढिरहेको छ, अहिले लगभग अब कति पर्सेन्ट भन्दाखेरि 80% जति टोटल टेस्टिङमा बढेको कारणले गर्दाखेरि दायरा बढाउनु पर्ने चाहिँ आवश्यकता पर्छ। किन भन्दाखेरि खालि हामीले ट्रेसिङ मात्रै गऱ्यौँ र पुरानो तरिकाले यति पर्सेन्ट बढ्यो, यति पर्सेन्टमा चाहिँ पोजिटिभ छ मात्रै भनेर चाहिँ पन्छिनु मिल्दैन। नगरपालिकाले पनि के छ भन्दाखेरि जुन प्रतिशतले चाहिँ पर्सेन्टेज बढेको छ पोजिटिभको, त्यसको आधारमा ट्रेसिङलाई पनि बढाउनु पर्ने चाहिँ हुन्छ।
कोरोनाले देश आक्रान्त भएको बेला स्थानीय सरकार आफ्ना नागरिक रक्षाको लागि फरक फरक अभ्यासमा जुटेका छन्। नागरिकप्रति वफादार भई केही पालिकाका जनप्रतिनिधि सक्रियता साथ सहयोगमा जुटेका छन्। केही भने आफ्ना कर्मचारी तन्त्र प्रयोग गरेर संकटको सामना गरिरहेका छन्। कपिलवस्तुका 10 पालिकामा अलग अलग अभ्यास भएका छन्। तर शिवराज नगरपालिकाको अभ्यास हेर्ने हो भने संक्रमितको मनोबल उच्च बनाई निको बनाउन सहयोग गरेको छ। घरदेखि अस्पतालसम्मको सेवा पुर्याउँदै शिवराजले महामारीमा अतुलनीय काम गरिरहेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
अहिले कपिलवस्तुको शिवराज नगरपालिकाको दिनचर्या फेरिएको छ। कोरोना महामारीले देश नै आक्रान्त बनाइरहँदा शिवराज भने संक्रमितको स्याहारमा खटिएको छ। संक्रमित भएको थाहा भएपछि शिवराजका जनप्रतिनिधि र स्वास्थ्यकर्मी संक्रमितको घरमै पुग्छन्। छिमेकमा संक्रमण देखिँदा टोलमा भने त्रास फैलिएको छ। तर जनप्रतिनिधि र स्वास्थ्यकर्मी त्रास हटाउँदै स्वास्थ्य मापदण्ड प्रयोग गर्दै संक्रमितसँग कुराकानी गर्छन्।
अन्डाहरू पनि खाइरहेको छु मैले।
हजुर,
लोकल कुखुरा लिएर अस्ति पनि खाएको थिएँ, हिजोसम्म खाएँ, आज लिएर राखेको छु। खसीको टाउको मगाएको छु रे सागरसित।
ठिक छ, ठिक छ, ठिक छ। अहिले भुँडी घटाउनलाई नि बिहान यसो यसो योगा सोगा
स्वास्थ्य अवस्था बुझेपछि उनीहरूले परामर्श समेत दिने गरेका छन्। होम आइसोलेसन राख्ने कि थप उपचारका लागि अस्पताल पठाउने सल्लाह समेत दिन्छन् र संक्रमितलाई स्वास्थ्य सामग्रीको कोसेली समेत दिन्छन्।
चाहिँ हुनुहुन्थेन, यसमा तपाईँको सामानहरू छ। यसो आउनु न, के भन्नु। अब यो चाहिँ
सधैँ यसैगरी जनप्रतिनिधि सबै संक्रमितको घर दैलोमा पुग्छन् र भलाकुसारी गर्दै मनोबल उच्च बनाउने काम गर्छन्। यहाँका स्थानीयमा कोरोना संक्रमितको घरमा जानै हुँदैन भन्ने भ्रम राखेका छन्। तर कपिलवस्तुको शिवराज नगरपालिका वडा 3 का वडा अध्यक्ष टेकलाल सापकोटा र स्वास्थ्य चौकी इन्चार्ज जितबहादुर बेसी घरमै पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी लिन्छन्।
पोजिटिभ केसहरूको घर घरमा जाने, नगरपालिकाबाट वितरण भएका सामानहरू वितरण गर्ने, उहाँहरूको स्वास्थ्य जाँचको अवस्थाबारे चाहिँ जानकारी लिने र कुनै कम्प्लिकेसन छ कि छैन त्यसको बारेमा जानकारी लिने र समस्या भयो भने उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा यहाँभन्दा माथिल्लो ठाउँमा रेफर गर्ने र उहाँहरूको आत्मबललाई बढाउनको लागि हामीले चाहिँ उहाँहरूको चाहिँ आत्मबल न कमजोर होस् भनेर हामीले चाहिँ उहाँहरूको लागि घर घर गएर र स्वास्थ्य सेवा दिने र उहाँहरूलाई विशेष गरेर चाहिँ मनलाई उच्च राख्नको लागि हामीले चाहिँ घर भेट गर्ने र फोनबाट पनि हामीले उहाँहरूलाई सम्पर्क गरेर हौसला दिने प्रदान गर्ने काम गरेको।
यहाँ मात्र होइन, वडा नम्बर 5 का वडा अध्यक्ष जगतबहादुर जीसी र स्वास्थ्य चौकी इन्चार्ज लेखनाथ पौडेलको दैनिकी पनि यसरी नै बित्छ। वडामा अहिलेसम्म 59 जना संक्रमित रहेको र 48 जना होम आइसोलेसन, 1 जना चितवन मेडिकल कलेजमा भर्ना भएका छन्। होम आइसोलेसनमा पुगेर उनीहरू पनि संक्रमितको स्वास्थ्य अवस्था बुझ्ने गर्छन्। पालिकाभित्र अहिले डबल भेरिएन्टको कोरोना संक्रमण फैलिन सुरु भएको छ। संक्रमण फैलिनबाट रोक्न चेक जाँचको दायरा समेत बढाइएको छ।
हामीले यो सङ्क्रमित हुने प्रक्रियाको चेन ब्रेक गर्नको लागि हामीले नगरपालिकाले चाहिँ बजार बन्द गरेको छ र साथसाथै हाम्रा यहाँका भएका हाट बजारहरू सबैहरू बन्द भएका छन्। आज आवागमनमा पनि चाहिँ रोक लगाइएको छ।
लक्षण देखिएका र अक्सिजन लेभल कम भएका संक्रमितको उपचारका लागि नगरपालिकाले आधारभूत अस्पतालमा व्यवस्था गरेको छ। त्यहाँ 15 शैय्याको कोभिड शैय्या बनाइएको छ। अस्पतालमा डाक्टर सहितको सुविधा प्रदान गरिएको छ। यसका अलावा एक्सरे, ल्याब सेवा समेत संक्रमितलाई निशुल्क प्रदान गरिएको छ।
भनेको त्यस्तो खाले त्यति राम्रो सेटअप त छैन नि सर, प्राइमरी लेभलको सेटअप हो। यसमा अब त्यो 60 भन्दा अक्सिजन लेभल कम भयो भने त्यस्तो बिरामीलाई आइसियु र भेन्टिलेटरको आवश्यकता पर्ने गर्छ, जुन चाहिँ हामीसँग छैन। त्यो हिसाबले मेन पावर चाहियो, आइसियु भेन्टिलेटर चाहियो।
उहाँहरूलाई चाहिँ सुरुमा उहाँहरूको कन्डिसन हेरेर चाहिँ होइन, उहाँहरूको ट्रिटमेन्ट गरिरहेको छौँ हामीले बिहानदेखि साँझसम्म, night duty, day duty, morning duty गरेर होइन। अनि उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर भयो सुरुमा होइन। अनि चाहिँ उहाँहरूसँग के निड छ होइन, उहाँलाई के चाहिएको छ अक्सिजनहरू, अनि त्यसपछि इसिजीहरू मतलब मोनिटरिङहरू लगाएर चाहिँ हामीले चाहिँ ट्रिट गरिरहेको छौँ। अनि मेडिकेसन टाइम टु टाइममा दिइरहेको छौँ। उहाँहरूले इम्प्रुभ पनि हुनुभएको छ कोही।
कोरोना संक्रमण बढ्दै जान थालेपछि नगरपालिकाले निकै सावधानी अपनाएको छ। निषेधाज्ञा अगाडि नै बजार बन्द गरिएको छ। दैनिक रूपमा एन्टिजेन परीक्षण गर्ने व्यवस्था गरिएको छ। पालिकाभित्रका जनतालाई पाएक पर्ने गरी 4वटा सेन्टरबाट कोरोना परीक्षण गरिएको छ। परीक्षणको दायरा बढेपछि संक्रमित हुने दर समेत कम हुँदै गएको छ।
आइसोलेसन हामीले बनाएर चाहिँ सञ्चालन गरेको अलिकति टाइम भइसक्यो। र त्यो आइसोलेसनमा कस्ता मान्छेलाई राखिएको छ भने जो पोजिटिभ छ, जसका सिम्टम्स देखा परेका छन्, जसलाई अक्सिजनको एकदमै खाँचो छ, जो अलिक सिकिस्त छ, त्यस्ता मानिसहरूलाई आइसोलेसनमा राखेर काम उनको चाहिँ ट्रिटमेन्ट गराउने, औषधि उपचार गर्ने काम भएको छ। उनीहरूलाई खाने, बस्ने, अक्सिजन दिने काम सबै निस्वार्थ रूपमा, निःशुल्क रूपमा नगरपालिकाले व्यवस्था गरेको छ।
महामारीमा शिवराज नगरपालिकाले दिएको सेवाले संक्रमितको हौसला बढाउन मद्दत गरेको छ। पालिकाले उनीहरूको स्याहार सुसारको लागि थर्मोमिटर 1 थान, मास्क 50 पिस, साबुन 1 पिस, सेनिटाइजर 2 पिस, पानी सफा गर्ने पिउस 1 थान, भाइरस मार्ने क्लोराइड 1 थान लगायतका स्वास्थ्य सामग्री दिने गरेको छ। घर घर पुगेर सेवा दिएपछि स्थानीय समेत सचेत हुन थालेका छन्।
पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ रामेछापको गोकुलगंगा गाउँपालिकाका अध्यक्ष खड्गबहादुर सुनुवार। उहाँसँग कोरोना रोकथाममा पालिकाको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद हजुर।
हजुर, रामेछापमा पनि कोरोना भाइरसको संक्रमण देखिएको छ, संक्रमित बिस्तारै बढिरहेका छन्, अवस्था के छ अध्यक्षज्यू तपाईँको पालिकामा?
मेरो पालिकामा पनि कोरोना भाइरसको बारे चाहिँ अलिकता पोजिटिभहरू धेरै नै आइरहेको छ। त्यसको नियन्त्रणको लागि व्यापक हामीले विभिन्न तयारीहरू गरिरहेका छौँ।
कस्तो कस्तो के के गर्नु भएको छ तयारी चाहिँ नियन्त्रणको लागि चाहिँ?
विशेष गरेर अब बाहिरतिरबाट आउने मान्छेहरूलाई आफ्नो घरमा सुरक्षित रहनुहोस्, कम्तीमा 10 दिन 15 दिन काहीँ पनि अरू मानिसहरूसँग टच नगर्नुहोस्, नघुमिदिनुहोस् भन्ने आग्रह छ। सूचनाहरू जारी गरेको छ रेडियोहरूबाट, विभिन्न सञ्चार माध्यमहरूबाट पनि हामीले गरेका छौँ। र अहिले हामी कहाँ झन्डै 65 जनाहरूको चाहिँ हामीले PCR परीक्षण गरेका थियौँ र त्यसमा 32 जना जति मान्छेहरू चाहिँ पोजिटिभ आएको छ।
हजुर, अहिले सक्रिय संक्रमित चाहिँ 32 जना,
हजुर, 32 जना मान्छेहरूमा चाहिँ पोजिटिभ आएको छ।
अनि उहाँहरू होम आइसोलेसनमा बस्नुभएको छ।
उहाँहरू धेरै होम आइसोलेसनमा नै हुनुहुन्छ र 5 जना जति चाहिँ हामी हाम्रो गाउँपालिकाको अस्पतालमा आइसोलेसनमा हुनुहुन्छ।
हजुर, जस्तो कि यो होम आइसोलेसनमा जति पनि बस्नु भएको छ उहाँहरूको लागि आत्मबल बढाउनको लागि तपाईँहरूले भेट्ने, सरसल्लाह दिने त्यस्तो केही गर्नु भएको छ अध्यक्षज्यू?
हामीले विभिन्न सूचनाहरू हाम्रो वेबसाइटहरू मार्फत पनि प्रसारित गरेका छौँ र उहाँहरूलाई प्रोत्साहन गराउनको निमित्त हामीले प्रत्येक व्यक्ति पोजिटिभ भएको व्यक्तिलाई हामी 3000 रुपियाँ चाहिँ औषधि उपचार अनि के अरे पोषणको लागि भनेर चाहिँ हामीले व्यवस्थापन पनि गरेका छौँ। त्यसको वितरण पनि अब छिटै नै हुन्छ, प्रोत्साहन गर्ने गरेर। अनि हामीले PCR गरेका छौँ, त्यो सबै हामीले फ्रीमा गरेका छौँ गाउँपालिकाले। अनि हामीले अहिले एन्टिजेन किटहरू चाहिँ ल्याइराखेका छौँ। अब एन्टिजेन किटहरूबाट पनि हामीले फ्रीमा स्थानीय जनताहरूलाई सेवा दिन्छौँ, हामीले कुनै पैसाहरू लिँदैनौँ। र हाम्रो गाउँपालिकाको अस्पतालमा रहेको आइसोलेसनमा रहने मानिसहरूलाई हामीले फ्रीमा खानाहरू दिन्छौँ, औषधि उपचारहरू फ्रीमा गर्छौँ र उहाँहरूलाई के अरे चेक जाँचहरू सबै हामीले फ्रीमा गर्छौँ।
हजुर, जस्तो कि अध्यक्षज्यू गोकुलगङ्गा अस्पताललाई नेताहरूले पनि अक्सिजनको सिलिन्डर सहयोग गरिरहनु भएको छ, अहिले अक्सिजनको अभाव छ कि छैन, अभाव हुन नदिन चाहिँ के कस्तो पहल गरिरहनु भएको छ?
अहिले हाम्रो हाम्रो गाउँपालिका अस्पतालमा के अरे अक्सिजन चाहिँ हामीले खरिद गरेर ल्याइसकेका छौँ। त्यसले गर्दा अहिले तत्कालै अभाव छैन।
हजुर, जस्तो कि यो स्थानीय स्तरबाट स्वास्थ्य मापदण्डको पालना चाहिँ भएको पाउनु भएको छ कि छैन अध्यक्षज्यू? यसको लागि यो नियन्त्रणको लागि?
अहिले चाहिँ स्थानीय स्तरबाट स्वास्थ्यको मापदण्डहरू व्यापक रूपमा पालना नै भएको छ, किनभने अहिले यो मुलुकभरि नै लकडाउन भएको अवस्था छ। त्यो अवस्थाले गर्दा पनि मानिसहरूमा व्यापक सङ्क्रमित भएकोले मेरो गाउँपालिकाभित्र रहेका स्थानीय जनताहरू अलिक सुरक्षित तरिकाले नै बस्नु भएको छ र कतिपयलाई पहिलेदेखि नै सङ्क्रमितहरू भएका छन्, तिनीहरूलाई जो जसलाई पोजिटिभहरू आएको छ उनीहरूलाई सुरक्षित तरिकाले बस्नुहोस् भन्ने हाम्रो निर्देशनहरू छ र त्यसरी उहाँहरूले बसिराख्नु भएको छ।
हजुर, अन्तिम अन्तिममा पनि छौँ हामी। अहिले सबैको आड भरोसा स्थानीय सरकार नै हुन्, तर भनाइ र गराइमा पक्कै अन्तर होला। महामारी रोक्न रकम अभाव भइरहेको होला, प्रदेश र सङ्घीय सरकारको समन्वय पाउनु भएको छ कि छैन अध्यक्षज्यू?
अब सङ्घीय सरकारले हामीलाई 10 लाख बजेट पठाएको छ के अरे अहिले, अनि समन्वय छ र स्थानीय सरकारले नै अहिले राम्रो तरिकाले मुलुकभरि काम गरिरहेको हामीले देखेका छौँ र हामीले पनि गरेका छौँ।
हजुर
अहिलेको जुन अवस्थामा हामी नाकाहरूमा विभिन्न मान्छेहरू आउँछन्, त्यसलाई होममा राम्रोसँगले बस्ने गरेर उनीहरूको डाटाहरू कलेक्सन गर्ने कामहरू पनि गरेका छौँ हामीले। त्यहाँ हाम्रो स्थानीय प्रहरीहरू, हाम्रो नगर प्रहरीहरू सबै म्यानेज गरेका छौँ र नाका नाकामा त्यसरी पनि म्यानेज गरेका छौँ र हाम्रो अस्पतालमा चाहिँ व्यवस्थित गरेर डक्टरले त्यसको चाहिँ चेकअप गर्ने कामहरू, आइसोलेसनमा रहने काममा चाहिँ व्यवस्थित गरेका छौँ अहिले।
हजुर, जस्तो कि यो तपाईँको पालिकामा मात्रै होइन, सबै पालिकामा एउटा गुनासो पनि के छ भने स्थानीय सरकारबाट चाहिँ यो नियन्त्रण गर्नलाई पहल गरिएन सुरुमा भन्ने एउटा आरोप लाग्ने गर्छ। तपाईँको यसमा धारणा चाहिँ के छ अध्यक्षज्यू?
होइन, त्यसमा चाहिँ स्थानीय सरकार यदि नभएको भए यो बेला यो कोभिडको महामारी कस्तो अवस्थामा हुन्थ्यो मुलुकमा भन्ने कुरो चाहिँ त्यो चित सोचेर पनि नसोचिने अवस्थाहरू सिर्जना हुन्थ्यो। स्थानीय सरकारले अहिले जुनसुकै ठाउँमा पनि, जुनसुकै पालिकामा तहमा पनि राम्रोसँगले काम गरेको अवस्थाले गर्दा त यो भइरहेछ, राम्रोसँगले व्यवस्थित भएको छ। स्थानीय सरकार नभएको भएदेखि अहिले काम गर्न सक्ने स्थिति नै हुँदैन थियो यो मुलुकमा।
हजुर, हस्त अध्यक्षज्यू, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोना महामारीमा पनि छैन तिनै तहका सरकार बीच समन्वय, संघले सहयोग नगरेको प्रदेशको गुनासो, प्रदेश सरकार खोज्दै स्थानीय सरकार। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा अक्सिजन उत्पादन सुरु, दैनिक 1,92,000 लिटर अक्सिजन उत्पादन हुने। कपिलवस्तुको शिवराज नगरपालिकाका नगर प्रमुख महामारी नियन्त्रणमा आफै खटिँदै, संक्रमित भेट्न स्वास्थ्यकर्मी घरमै पुग्दै। कोरोना महामारी रोक्ने अर्घाखाँचीको मालारानी गाउँपालिकाको प्रयास, मेडिकल अधिकृत सहितको दरबन्दी सृजना, स्वास्थ्यकर्मीलाई 100% जोखिम भत्ता। र देशभरका स्थानीय सरकारको कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय, संक्रमित बने बस्नै मान्दैनन्, चिकित्सक नहुँदा खाली भएको जनप्रतिनिधिको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
धेरैले सङ्घीयतालाई पत्याएका थिएनन् र छैनन् पनि, तर सङ्घीयताको मूल मर्म अहिले आएर स्थानीय सरकारले देखाउन थालेका छन्। नागरिकसँग सरोकार राख्ने स्थानीय सरकारकै कारण अहिले धेरै जिल्लामा कोरोना भाइरसको महामारी बिस्तारै नियन्त्रणमा आउँदैछ। स्थानीय सरकारले खर्च घटाएरै भए पनि आइसोलेसन निर्माण गरिरहेका छन् भने केहीले त चिकित्सक समेत खटाएका छन्। केही स्थानीय सरकारले त आफैले PCR प्रयोगशाला सुरु गरेका छन् भने केहीले चिकित्सकलाई जोखिम भत्ता दिएर संक्रमितको उपचारमा खटाएका छन्। अर्घाखाँचीको मालारानी गाउँपालिकाले पनि चिकित्सकलाई 100% जोखिम भत्ता दिन सुरु गरेका छन्। अर्घाखाँचीबाट पालिका खबरदाता नवीन केसीको एक रिपोर्ट।
कोरोना संक्रमणको दर बढ्दै गएपछि अर्घाखाँचीका 3 नगरपालिका र 3 गाउँपालिकाले छुट्टा छुट्टै आइसोलेसन बनाएका छन्। संक्रमणको दर न्यूनीकरण गर्न यसअघि पनि स्थानीय सरकारले नै कम्मर कसेका थिए भने अहिले पनि स्थानीय सरकार नै महामारी रोकथाममा बढी खटिएका छन्। जिल्लाको मालारानी गाउँपालिकाले कोभिडका बिरामीहरूलाई उपचार गर्नको लागि 5 शय्याको कोरोना अस्पताल सञ्चालनमा ल्याएको पालिकाले जनाएको छ। कार्यपालिकाको बैठक बसेर दरबन्दी सृजना गरी एकजना मेडिकल अधिकृत, 2जना स्टाफ नर्स र एकजना कार्यालय सहयोगीको दरबन्दी स्वीकृत समेत गरिएको छ।
शक्तिको क्षेत्रमा हामीले एकजना मेडिकल अधिकृत, दुईजना स्टाफ नर्स र एकजना कार्यालय सहयोगीको दरबन्दी पालिका आफैले क्रिएट गरेर ती जनशक्तिहरूको एकजना स्टाफ नर्स बाहेक सबै जनशक्तिको नियुक्ति गरिसकेको छ र एकजना स्टाफ नर्स बाँकीको चाहिँ नियुक्ति गर्नको लागि विज्ञापन भइराखेको छ। अस्पतालका आवश्यक पूर्वाधारहरू, औषधिहरू को व्यवस्थापन भइसकेको छ। थप आवश्यकता अनुसार गर्नको लागि पनि हामी तयारी अवस्थामा रहेका छौँ।
पालिकाले एमबीबीएस डाक्टर शारदा अधिकारी सहित एकजना स्टाफ नर्स र कार्यालय सहयोगी नियुक्त गरिसकेको छ। कोभिड अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीलाई पालिकाले 100% भत्ता दिने समेत निर्णय गरेको छ। पालिकावासीलाई सहज रूपमा सेवा प्रदान गर्ने उद्देश्यले कोभिड अस्पताल सञ्चालनमा ल्याइएको पालिकाले जनाएको छ।
कोही खोज्दा पनि नपाएको हुनाले हामी काठमाडौँबाटै चाहिँ एमबिबिएस डाक्टरको खोजीमा थियौँ र त्यहीँबाट चाहिँ हामीले एमबिबिएस डाक्टर लिएर आएका छौँ अहिले र भर्खरै नियुक्ति गरेर अब भोलिदेखि नै हामीले कोभिडको बिरामीहरूलाई चाहिँ भर्ना गर्ने र उहाँहरूलाई हामीले यहीँबाट उपचार गर्नेतर्फ हामी उन्मुख छौँ। र हामीलाई अहिले सबभन्दा महत्त्वपूर्ण कुरा के भने अक्सिजन अहिले 5 बेडको लागि हामीलाई अक्सिजन पर्याप्तता छ, तर पनि अब यो सानो सिलिन्डरले नपुग्ने भएको हुनाले ठुला सिलिन्डरको लागि हामीले बुटोल र काठमाडौँमा चाहिँ लबिङ गरेका छौँ। सम्भवतः यो हप्ताभित्र हामीले चाहिँ 8-10वटा ठुला सिलिन्डरहरू पाउने आश्वासन पनि प्राप्त भएको छ।
यता जिल्लाको पाणिनी गाउँपालिकाले पनि कोभिड विशेष अस्पताल सञ्चालन गरेको छ। सिद्धगङ्गा नगरपालिका र छत्रदेव गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा मेडिकल अधिकृत सहितको डाक्टरको दरबन्दी रहे पनि डाक्टरहरू नहुँदा सेवा प्रवाहमा भने केही समस्या परेको छ। भूमिका स्थान नगरपालिकाले सञ्चालन गरेको कोभिड विशेष अस्पतालका डाक्टरहरूले राजीनामा दिएपछि सेवा प्रवाह बन्द भएको छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
कोरोना संक्रमणबाट सप्तरीको सप्तकोशी नगरपालिकाकी उपप्रमुख आशा चौधरीको मृत्यु। पालिकामा कोरोनाकै कारण मृत्यु हुनेको संख्या 3 पुग्यो। कोरोना संक्रमित बढेपछि काभ्रेको बनेपा नगरपालिका 4 जेठ मध्यरातिदेखि एक साताका लागि सिल गर्ने निर्णय। नगरमा हालसम्म कोरोनाका कारण 10 जनाको मृत्यु। किसानले उब्जाएका तरकारी कृषि एम्बुलेन्स मार्फत घर घरबाट उठाउँदै स्याङ्जाको फेदीखोला गाउँपालिका। निषेधाज्ञाको समयमा तरकारी बिक्री हुँदा किसान दङ्ग। बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकाका अध्यक्ष महेन्द्र यादव पूर्वपक्षका लागि कारागार चलान। जागिर लगाइदिने प्रलोभन दिएर करणी गरेको आरोप। कोरोना संक्रमणको दर बढ्दै गएपछि ओखलढुङ्गाको मोलोङ गाउँपालिकाका 6वटा वडा कार्यालय सिल गर्ने निर्णय। स्थानीयलाई स्वास्थ्य सतर्कता अपनाउन पालिकाको आग्रह। ललितपुर महानगरपालिकाले चिनिया खोप भेरोसिलको दोस्रो डोज 6 जेठदेखि लगाउन सुरु गर्ने, पालिकाद्वारा खोप केन्द्र निर्धारण। बैतडीको मेलौली नगरपालिकाको कार्यपालिका बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। नवलपरासीको बर्दघाट नगरपालिकाले ढेडारी फाटमा रहेको अस्पतालमा एचडीयू सेवा सञ्चालनमा ल्यायो, बिरामीलाई सहज। धादिङको थाक्रे गाउँपालिकाद्वारा कोभिडका बिरामी बोक्ने एम्बुलेन्स चालकलाई प्रति बिरामी 500 रुपियाँ प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय। एम्बुलेन्स चालकलाई पीपीई सेट पनि प्रदान।
विराटनगर महानगरपालिकाले कोरोना संक्रमितको उपचारका लागि सञ्चालनमा ल्यायो 51 शैय्याको आइसोलेसन सेन्टर। सेन्टरका लागि शिक्षादीप कलेजले दियो 100 थान अक्सिजन सहितको सिलिन्डर। हुम्लाका 5 गाउँपालिकामा कोरोना संक्रमणको दर बढ्दो। ग्रामीण बस्तीहरूमा कोरोनाको आशंका लागेपछि परीक्षण गर्दा संक्रमितको संख्या दैनिक बढ्दै। कैलालीको धनगढी उपमहानगरपालिकामा अक्सिजन प्लान्ट स्थापना गर्न महाकाली इँटा उद्योग व्यवसायी सङ्घले मेयर कल्याणकारी कोषमा जम्मा गर्यो 1,10,000 रुपैयाँ। कोषमा रकम बढ्दै। कोरोना कहरकै बीच काभ्रेको पनौती नगरपालिका विकास निर्माणमा जुट्यो। संसारी मन्दिर जाने सडक नगर प्रमुख भीम नेउपानेले गरे शिलान्यास। चितवनको माडी नगरपालिकाद्वारा बगौडा अस्पतालमा अक्सिजन सहितको आइसोलेसन उपचार सेन्टर सञ्चालन। नगरपालिकाको आकस्मिक कोषमा स्थानीय रामलाल महतोद्वारा 50,000 रुपैयाँ पनि प्रदान। काठमाडौँको टोखा नगरपालिकालाई एनआइसी एसिया बैङ्कद्वारा 3 थान अक्सिजन कन्सन्ट्रेटर मेसिन सहयोग। टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई हस्तान्तरण। जिल्ला समन्वय समिति कास्कीद्वारा जिल्लाका 5वटा स्थानीय तहलाई कोभिड नियन्त्रणका लागि रकम प्रदान। महानगरलाई 60 लाख र अरू पालिकालाई 10 लाखका दरले रकम प्रदान। घर घरमै राखिएका बागलुङका ताराखोला गाउँपालिकाका कोरोना संक्रमितलाई डाक्टर सहितको सेवा दिइँदै बाहिरबाट आउनेको तथ्याङ्क बटुल्न टोल टोलमा टोली परिचालन। दाङको तुलसीपुर उपमहानगरपालिकाले स्थापना गर्न लागेको अक्सिजन प्लान्ट तथा कोरोना मेट्रो हस्पिटलको व्यवस्थापनका लागि आर्थिक सहयोग जुट्दै सङ्घ संस्था र व्यक्तिले रकम सहयोग गर्दै। जाजरकोटको बारेकोट गाउँपालिका 1 का धीरेन्द्र पुनद्वारा गाउँपालिकालाई 4 थान अक्सिजन सिलिन्डर प्रदान। पालिकाले सिलिन्डर कोरोना संक्रमित गम्भीर बिरामीलाई उपलब्ध गराउने। र कोरोना संक्रमणका कारण रौतहटको गरुडा नगरपालिका 7 का वडाध्यक्ष रामेश्वर राय यादवको उपचारको क्रममा निधन।
न गाउँ न शहर, छुट्दैनन् कुनै खबर-यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। कोरोना महामारीमा पनि छैन तिनै तहका सरकार बीच समन्वय, संघले सहयोग नगरेको प्रदेशको गुनासो, प्रदेश सरकार खोज्दै स्थानीय सरकार। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा अक्सिजन उत्पादन सुरु, दैनिक 1,92,000 लिटर अक्सिजन उत्पादन हुने। कपिलवस्तुको शिवराज नगरपालिकाका नगर प्रमुख महामारी नियन्त्रणमा आफै खटिँदै संक्रमित भेट्न स्वास्थ्यकर्मी घरमै पुग्दै। कोरोना महामारी रोक्ने अर्घाखाँचीको मालारानी गाउँपालिकाको प्रयास, मेडिकल अधिकृत सहितको दरबन्दी सृजना, स्वास्थ्यकर्मीलाई 100% जोखिम भत्ता। र देशभरका स्थानीय सरकारको कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय, संक्रमित भने बस्नै मान्दैनन्, चिकित्सक नहुँदा खाली भएको जनप्रतिनिधिको गुनासो।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
कोरोना भाइरसको संक्रमण बढेसँगै स्थानीय सरकार महामारी न्यूनीकरणमा जुट्यो।
स्थानीय तहमा आइसोलेसन निर्माण गरियो। संक्रमण उच्च बिन्दुमा पुगिरहँदा अधिकांश स्थानीय सरकारले आइसोलेसन बनाएका समाचारले सामाजिक सञ्जाल भरिए। स्थानीय तहका प्रमुखलाई महामारी न्यूनीकरण गर्न के गर्दै हुनुहुन्छ भन्दा अक्सिजन सहितको आइसोलेसन बनाएको प्रतिक्रिया दिइरहन्थे। तर अहिले त्यही आइसोलेसनमा संक्रमितले बस्न मान्दैनन्। आखिर किन? पालिका सहकर्मी कृष्ण उप्रेतीको एक रिपोर्ट।
गत वर्ष यो बेला पनि मुलुक कोरोना भाइरसको महामारीमा थियो। संक्रमित बढिरहेका थिए। त्यतिखेर भारतबाट नेपाल आएका र घर पुगेका अधिकांशलाई अनिवार्य क्वारेन्टिन र आइसोलेसनमा बस्नुपर्ने बाध्यता थियो र आइसोलेसनमा पनि बस्थे नै। अहिले पनि महामारीका कारण लाखौं विदेशबाट फर्किएका छन्। स्थानीय सरकारले गाउँघरमा आफ्नो बजेट कटौती गरेर आइसोलेसन निर्माण गरेका छन्। आइसोलेसनमा अक्सिजनको व्यवस्था गरिएको छ, तर आइसोलेसन खाली छन्। हरेक दिन 77 जिल्लामा संक्रमित बढिरहेको सूचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिने गरेको छ। त्यसअनुसार हेर्ने हो भने बिरामी गाउँ गाउँमा छन्, तर स्थानीय सरकारले बनाएको आइसोलेसनमा भने बिरामी नै छैनन्। तनहुँको आबुखैरेनी गाउँपालिकामा अहिलेसम्म कोरोनाका 9 जना संक्रमित फेला परेका छन्। ती संक्रमित मध्ये 6 जना चितवनको भरतपुर स्थित अस्पतालमा उपचाररत छन् भने 3 जना होम आइसोलेसनमै बसेका छन्। गाउँपालिकाले 16 शैय्याको आइसोलेसन कक्ष बनाए पनि संक्रमित त्यहाँ नबसी घरमै र अस्पतालमा बस्न गए। गाउँपालिका भने अस्पताल वा घर सुरक्षित मान्दा आइसोलेसनमा कोही बस्न नचाहेको बताउँछन्।
PCR गरेका थियौँ 32 जनालाई, 32 जना मध्येमा 7 जना मात्रै अहिलेसम्म पोजिटिभ केसेसहरू देखिएको छ। आइसोलेसनमा क्वारेन्टाइनमा बस्ने अब एक त जनताको आफ्नो इच्छाको माथि पनि डिपेन्ड गर्यो, दोस्रो कुरा जति पूर्वाधारहरू हस्पिटलमा जति पाउँछ, घरमा जति पाउँछ त्यति नभएर अब खास गरी त्यहाँ यो जनशक्तिको पनि अलिक कमी कमजोरी भएर पनि होला। अब पहिला योभन्दा पहिलाको प्रथम चरणको जो कोभिडको अवस्था थियो त्यतिखेर अब नेपाल सरकारले एउटा डाक्टर, दुईटा नर्स लगायत अफिस सहायक समेत नियुक्ति गरेको अवस्था थियो भने अहिले खासै त्यस्तो अहिलेसम्म नियुक्ति गरेको अवस्था छैन।
अहिले स्थानीय सरकारले बनाएको सबै आइसोलेसनमध्ये केही गत वर्षकै बिउताइएका हुन् त केही नयाँ बनाइएको हो। आइसोलेसन बनाए पनि सबै पूर्वाधार पूरा गर्न स्थानीय तहले सकिरहेका छैनन्। कतिपय स्थानीय तहमा मेडिकल अफिसर छन्, नत्र धेरैमा अहेब वा एचए तहका स्वास्थ्यकर्मी मात्र छन्। ती स्वास्थ्यकर्मीले सबै उपचार गर्न पनि सक्दैनन्। अहिलेको संक्रमण यसअघिको भन्दा बढी संक्रामक रहेकाले सहज उपचार हर कोहीले खोज्ने हुँदा पनि स्थानीय सरकारले बनाएको आइसोलेसनमा संक्रमित नबसेको पाइएको छ।
क्वारेन्टाइन अब अन्त के छ थाहा छैन। हाम्रोमा चाहिँ आइसोलेसन क्वारेन्टाइनहरूमा जाने को चाहिँ नजाने भन्ने हुन्न होइन, त्यहाँ सुरक्षित छ भन्ने हुन्छ। त्यसको मापदण्ड कति पुर्याउन सक्नुभयो सक्नु भएन त्यसमा भर पर्ने कुरा हो। हाम्रो आइसोलेसनमा चाहिँ एकजना सिनियर अहेब या थिए, एकजना चाहिँ डक्टर हुनुहुन्छ, उहाँले दिउँसो हेर्नुहुन्छ होइन, र आवश्यकता पर्दा हेर्नुहुन्छ, अनि एकजना अनमी सहित हुनुहुन्छ र हाम्रो त्यो खानपानको व्यवस्था पनि त्यो अनुसारको छ। मापदण्ड विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको आइसोलेसन छ। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन।
हुन पनि अहिले संक्रमित अस्पताल जानै डराइरहेका छन्। अस्पतालमै बिरामीले उपचार पाइरहेका छैनन्। अस्पतालले उपचार गर्न सक्दैन भनेर हात उठाइरहेका छन् भने थोरै जनशक्तिमा बनाइएको आइसोलेसनमा बिरामी आउने सम्भावना नै नभएको स्थानीय सरकार नै बताउँछन्।
अहिले तपाईँलाई थाहा छ, काठमाडौँको मुटु रत्नपारको छेउमा रहेको वीर हस्पिटल र ट्रमा सेन्टरमा समेत अक्सिजनको अभाव हुँदै गर्दा तपाईँ कालीकोट, बझाङ, अर्घाखाँची, गुल्मी जस्ता ठाउँहरूमा बनेका आइसोलेसनहरू वैज्ञानिक ढङ्गबाट हेर्दै गर्दा सेवा सुविधायुक्त बन्न सकेका छैनन्। यो कुरा लुकाउनु पर्ने छैन। तर पनि एन केन नमामा भन्दा कानुमामा निको भने जस्तै गरी केही नहुन भन्दा केही गर्नुपर्छ र जनतालाई विश्वास दिलाउने गरी मलाई बढी भयो, गाह्रो साह्रो पर्यो भने मेरो उपचार गर्ने ठाउँ छ भन्ने अनुभूति गराउने गरी स्थानीय तहहरूले केही निर्माण गर्ने। र अहिले तपाईँलाई थाहा छ दक्ष जनशक्तिको अभाव छ। यसका बिचमा पनि हामीले डाक्टरहरूलाई कसरी हुन्छ यहाँ ल्याउने र डाक्टरहरू सहितका केही कोभिड हस्पिटलहरू सञ्चालन गर्ने र जेन तेन केही गरेर भए पनि जनतालाई भरोसाको केन्द्रको रूपमा स्थानीय सरकार छ भन्ने आधार स्तम्भहरू तयार गर्ने र हामीले बनाएको आइसोलेसनमा ती मान्छेहरूलाई आवश्यक पर्यो भने बसाल्न सक्ने वातावरण बनाउने गरी कार्य सम्पादन गरेको कुरा म जानकारी गराउन चाहन्छु।
तर त्यसो भन्दैमा स्थानीय सरकार विमुख हुन पाउँदैन। महामारी नियन्त्रणलाई कसरी हुन्छ आफ्नो ठाउँबाट सहयोग र सहकार्य गर्नुपर्छ। स्थानीय सरकारले गरिरहेको सराहनीय कामलाई सरकारले पनि प्रोत्साहन गर्नुपर्छ। सरकारले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने भने पनि सुविधाले भरिपूर्ण नबनाइदिँदा नागरिकले स्थानीय तहका पूर्वाधारलाई विश्वास नगरेको आकलन भइरहेको छ। यसतर्फ पनि तिनै तहका सरकारले सोच्न आवश्यक देखिन्छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। कोरोना महामारीमा पनि छैन तिनै तहका सरकार बीच समन्वय। संघले सहयोग नगरेको प्रदेशको गुनासो। प्रदेश सरकार खोज्दै स्थानीय सरकार। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले सञ्चालन गरेको अस्पतालमा अक्सिजन उत्पादन सुरु। दैनिक 1,92,000 लिटर अक्सिजन उत्पादन हुने। कपिलवस्तुको शिवराज नगरपालिकाका नगर प्रमुख महामारी नियन्त्रणमा आफै खटिँदै संक्रमित भेट्न स्वास्थ्यकर्मी घरमै पुग्दै। कोरोना महामारी रोक्ने अर्घाखाँचीको मालारानी गाउँपालिकाको प्रयास। मेडिकल अधिकृत सहितको दरबन्दी सृजना। स्वास्थ्यकर्मीलाई 100% जोखिम भत्ता। र देशभरका स्थानीय सरकारको कोरोना नियन्त्रण गर्न आइसोलेसन बनाउन सक्रिय। संक्रमित भने बस्नै मान्दैनन्। चिकित्सक नहुँदा खाली भएको जनप्रतिनिधिको गुनासो। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।